हुन गएको छ। तसर्थ सम्पूर्ण दाहिने बायाँ छरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्टेजको अगाडि आएर उपस्थिति भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा, आज यो के को विषयमा यो कार्यक्रममा यो भेला भएको?
आजको यो हाम्रो धरान स्वतन्त्र नागरिक समाजद्वारा धरानमा भएको नागरिकताको बारेमा यौनभन्दा खाडी मुलुकमा वर्करहरूलाई गरिएको विभेद अनि सम्पूर्ण ड्राइभर बुढाहरूलाई लागेका आक्षेप, साथै एउटा पब्लिक प्लेसमा आएर आफ्नो नैतिक अधिकार मिसयुज गरेको यथावत कुराहरू तपाईँहरू समक्ष भण्डाफोर हुन गएको छ। तसर्थ तपाईँहरूलाई सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु कि जहाँ पनि दाहिने बायाँ तपाईँहरू रहनुभएको छ अनि नजिक आएर तपाईँहरू हाम्रो कार्यक्रममा समावेश हुन म हार्दिक अनुरोध चाहन्छु। आजको यस कार्यक्रम स्वतन्त्र नागरिक समाज धरानको संयोजकत्वमा राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलबाडप्रति व्यापक भण्डाफोर कार्यक्रम रहेको छ। यो भण्डाफोर तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने हामी मैदान उत्रिसकेका छौँ। हामीमाथि लागेको, धरानमा लागेको अनअथराइज आरोपहरू आज भण्डाफोर हुन गएको छ। तसर्थ तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो यो 15-20 मिनट कार्यक्रममा सहभागी भइदिनु हुन म सम्पूर्ण धरानवासी आमामा तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब 23 सेकेन्डमा हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ। यहाँ कुनै पनि यहाँनिर सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि कोही छैन, किन हामी एउटा स्वतन्त्र नागरिक हौँ। आफ्नो बोल्ने अधिकार, आफ्नो नैतिक अधिकारलाई प्रयोग गरेर हामी यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। यहाँनिर कोही विशिष्ट अतिथि, प्रमुख अतिथि कोही छैन। सबै सामाजिक अभियन्ता धरानमा भइरहेको विकृति विसङ्गतिलाई भण्डाफोर गर्नको लागि हाम्रो केही वक्ता अभियन्ता, सोसियल वर्करहरू आउनुहुँदैछ र अब केही सेकेन्डमा हाम्रो कार्यक्रम सुरु हुन गएको छ। फेरि पनि एकपल्ट समस्या जानकारी गर्न चाहे, आजको कार्यक्रम भनेको धरान स्वतन्त्र नागरिक समाजको संयुक्तमा राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलबाडप्रति व्यापक भण्डाफोर कार्यक्रम रहेको छ। यो कार्यक्रम सिर्फ 20 मिनट रहनेछ। हामी मौसम पनि अब गडबड हुन गएको छ। तसर्थ यो कार्यक्रम अब म अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम सुरुभन्दा पहिला हामीले राष्ट्रगानद्वारा हामी यो कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। राष्ट्रगानको दौरान तपाईँहरूले पनि राष्ट्रगान गाएर राष्ट्रलाई सम्मान गर्नु म हार्दिक अनुरोध गर्दछु।
नमस्ते बहिनी।
अब चाहिँ यहाँ राष्ट्रगान गाउन लागिरहेछौँ मित्रहरू।
बोलाउ न, को को छ सोध्नु न।
कार्यक्रम हुँदैछ क्या, कस्तो खालको सबैलाई। हाम्रो अध्यक्ष पनि आएन, छाता सङ्गठनको अध्यक्ष पनि आएन।
कोही छैन भने अर्को दिदी होला नि।
हजुर, के गर्नु होइन, अब यो आज
मुना बहिनी आउनु भएन रहेछ हो।
मुना त खोइ देखिनँ
मुना आउनु पर्थ्यो नि।
म फोन गर्छु आउने बेलामा।
मुना बहिनी आउनु पर्थ्यो। लाइभ हेरिरहनु भएको छ भने आउनु है सिस्टर, अलिक छिटो, एकदमै छिटो आउनु होला है।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब कार्यक्रम सुचारू रूपमा अगाडि बढेको छ। पहिला पनि हजुरलाई म सहस्र जानकारी गराइसकेँ। यहाँ कुनै कोही भिआइपी, कोही प्रमुख अतिथि, विशेष अतिथि कोही छैन। तपाईँ हामी सबै नै अतिथि हौ, विशिष्ट अतिथि तपाईँ हामी नै हौ, प्रमुख अतिथि तपाईँ हामी नै हौ। तसर्थ यो कार्यक्रमलाई म सुचारू गर्न गइरहेको छु र जो पनि वक्ताज्यूहरू हुनुहुन्छ, तपाईँहरूले 3 मिनटको टाइम लिएर तपाईँहरूको आफ्नो कुरालाई, यो आजको कार्यक्रमको भण्डाफोर कार्यक्रमलाई आफ्नो कुरा राखेर राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको सबसे पहिला हाम्रो वक्ता हुनुहुन्छ मित्रक लिम्बू, नागरिक अभियन्ता, उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आदरणीय आदरणीय साथीहरू, धराने जनता जिन्दाबाद, आत्मसम्मान जिन्दाबाद। आदरणीय साथीहरू, विशेषतः मेरो बसाइ काठमाडौँमा हुन्छ र जब मैले यो समाचार सुने मेरो खुन उम्लेर आयो। हामीले सोच्यौँ यसको विरुद्धमा काठमाडौँको मैथिका मण्डलमा पनि आन्दोलन गर्नुपर्छ भन्ने सोचेको थियौँ तर विशेष कामले म पनि यो धरानमा आउने काम परेकोले हिजो म धरानमा आइपुगेँ। यो अवस्थामा हामी धराने जनताको आत्मसम्मानमा चोट परेको अवस्थामा त्यस्ता अभिव्यक्ति दिने अपराधीहरूलाई कानुनको कठेरामा ल्याउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ। मित्रहरू, एउटा सामान्य कमिलाले पनि टेक्दा टोक्छ भने हामी धराने जनता भनेको आत्मसम्मान भएको जनता हो। संविधानले के भन्छ भने नेपालको संविधान 2072 को अपराधको संहिताले के भन्छ भने कुनै पनि व्यक्ति, संगठन, उसको पेसा र उसको लिङ्ग माथि, उसको आत्मसम्मानमाथि यदि कसैले अभिव्यक्ति दिन्छ भने त्यो संविधान अनुसार, त्यो कानुन अनुसार त्यो दण्डनीय हुन्छ। तर आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट परेको खालको अभिव्यक्ति दिने त्यो छुचुन्नी कहाँ छ? त्यो गैँडा त्यो छुचुन्नी जस्तो मान्छे नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्न सक्दैन भने घोषणा गरोस्, धराने जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धराने जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता दबला, त्यस्ता समयलाई कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धराने जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धराने जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन। मित्रहरू, म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, मेरो नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त मान्छे? कुन नेता हो त मान्छे? कुन मन्त्री हो त मान्छे? त्योसँग आफ्नो प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा मैले राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धरान जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ बिताउँछु। हाम्रो आन्दोलन जारी छ। Thank you.
धन्यवाद हाम्रो मित्रङ लिम्बू सरलाई, नागरिक अभियन्ताज्यूलाई। अबको नेक्स्टको पहिला पनि भनिहालेँ, तपाईँहरूलाई फेरि स्वास्थ्य जानकारी गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम भनेको स्वतन्त्र नागरिक समाज धरानको संयोजकतामा आजको कार्यक्रम भनेको राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलबारप्रति भण्डाफोर कार्यक्रम रहेको छ र अब ढिला नगरिकन म लगातार वान बाई वान हाम्रो वक्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई बोलाउन चाहन्छु। अब नेक्स्ट हाम्रो वक्ता हुनुहुन्छ सामाजिक अभियन्ता धरान 19 हाम्रो मुना राई।
सबैले ताली बजाऊ।
मुना राई।
हालेको थियो 22 वर्ष, अहिले मेयरलाई हालेको 22 वर्ष। हेलो, धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आदरणीय यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट आबद्ध विभिन्न पदाधिकारीज्यूहरू, साथै यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, साथै मिडियाकर्मी मित्रहरूमा म मुना राई धरान 19बाट नमस्कार। आज एकजना पात्र जसले आफूलाई पत्रकार हुँ भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ। के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानलाई बेथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? यदि त्यसैले म एकपटक फेरि भन्छु, अराजकता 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 गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धराने जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले एकपटक फेरि भन्दैछु, यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सिर्जना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई म भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, जुन किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई, यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाई न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारवाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनैतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानीले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याजसहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे, अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति हामीलाई दिनुहोला। नभए खबरदार, जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, धन्यवाद।
धन्यवाद हाम्रो चेली सामाजिक अभियन्ता धरान मेचकी मुना राईज्यूलाई। हाम्रो मुना चेलीले प्रशासनको अलिकति हेलचेक्राइ र गृहको पनि सुनी सुनी कानमा तेल लागेको अवस्था, सम्पूर्ण चेलीहरूको बेइज्जत गरेको कुराहरूलाई भण्डाफोर गरेर गइसक्नुभयो। र आजको सम्पूर्ण उपस्थित हाम्रो तपाईँ हामी सबै प्रमुख अतिथि नै हो, यहाँ कोही अतिथि कोही छैन, तपाईँ हामी सबै वक्ता नै हो। र अबको नेक्स्टमा हाम्रो वक्ता आउनुहुँदैछ अटो व्यवसायी धरानका हाम्रो अटो व्यवसायी चन्द्र सोताङज्यूलाई म यही स्टेजमा आएर दुई कुरा राखिदिन म हात गर्दछु।
सुन्दर सञ्चालकज्यूलाई धन्यवाद। र यस राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रमका आयोजक सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ र म धरान वार्ड नम्बर 5 देवीगाउँ निवासी अटो व्यवसायी 32 वर्ष भयो र यस कार्यक्रममा यो बोल्ने मौका पाउँदाखेरि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रमलाई जुन राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकाय र लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रम आयोजकलाई म र समाजवादी मजदुर सङ्घका इन्चार्ज पनि रहेकोले गर्दा म कुनै पनि एउटा जनता समाजवादी पार्टीको एउटा सही ढङ्गमा आफ्नो नेतृत्वको कुराहरूलाई पनि मैले सुन्दै यस कार्यक्रमलाई म एउटा मजदुर सङ्गठनको इन्चार्जको नाताले आजबाट यस कार्यक्रममा यो भण्डाफोर कार्यक्रममा हाम्रो साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सङ्गीता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी फसाएर बयान बोल्दाखेरि हाम्रो मन दुख्दैन। अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो। अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको
इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीलाई नै आज ठुला ठुला व्यक्तिहरू बनायो, आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टल टल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले यो धरानलाई नै नचाहिँदो किसिममा एउटा गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भन्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खै प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्रै चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हुँ, तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ठोक्ने खालको मान्छे त होइन, बुझो गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुई चार पाँचजना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो कुरा होइन भन्न चाहन्छु। किनभने म पनि त्यो भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो कस्तो भने, म पनि दलको झोले नै हो, के भन्नु के भन्ने कुरा, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथीहरू। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ, राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सबल हो। त्यसले गर्दाखेरि आम अटो व्यवसायी साथीहरू, सफारीका साथीहरू, अनि जति झोला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध हुन चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसमा हामी गर्व गर्नुपर्ने चाहन्छौँ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो फटेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पाँच नभास्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझेछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी 100 शब्द बोले 2 शब्द मैले यहाँ राखेँ भन्न भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु हो साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ,
अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्त गएर त्यहाँ ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ बिचरा, के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्था चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्न पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्न पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमा आज राख्दै अब हामी सबैजना धरानीहरू कसैले बस्नु छैन, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनु छ र विश्वमा अझै चर्चित बनाउन जानेछ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय मजदुर, जय अटो, जय सवारी, जय बस, जय ट्याक्सी। धन्यवाद।
धन्यवाद हाम्रो अटो व्यवसायी दाजु सङ्घर्ष दाजुलाई। उहाँले धरानमा होइन नेपालमा भएको विकृति विसङ्गतिलाई उजागर गरेर गइसक्नुभयो। उहाँले कुनै पनि जात, भाषा, धर्म कोही ठुलो हुँदैन, पेसाले कोही ठुलो हुँदैन र कोही सानो ठुलो पेसाले हुँदैन भन्ने कुरा प्रश्न गरेर गइसक्नुभयो। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि आज कार्यक्रमलाई धेरै छोटाउन गइरहेको छु। वक्ताज्यूहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो कुरालाई जो पनि आजको सरकार र प्रशासनको प्रतिको अनदेखी देखेर पनि नदेखे जस्तो गरेको अवस्थालाई भण्डाफोर गर्ने कार्यक्रम चलिरहेको छ। धरान स्वतन्त्र नागरिक समाजको संयुक्त नेतृत्वमा यो कार्यक्रम चलिरहेको छ। अब ढिला नगरिकन फेरि पनि म वक्ताज्यूलाई नै म यहाँ बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ धरान क्षेत्रका नमुना टिएमए अध्यक्ष, स्वतन्त्र नागरिक समाज धरान सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई आएर आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक सभापतिज्यू। यहाँहरूबाट धेरै कुराहरू आइसके, अहिले 10-12 दिन भइसक्यो, धेरै कुरा हामीले बुझि त सक्यौँ। त्यो बुझेको भन्दा चाहिँ म अलिक केही अनौठो मान्छे पनि छु र अनौठो पनि बोल्ने छु। आदरणीय हाम्रा धरानमा रहनुहुने धरानका वासी चिन्तक मित्रहरू र धरान स्वतन्त्र नागरिक समाजका रहनुहुने सबै चिन्तक मित्रहरू, र मैले सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा धरानका सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा 5 दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक यी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम मलाई तपाईँहरूलाई आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजीहरू छन् कि छैनन्?